दर्शकबिनहरू सम्पूर्णमा नमस्कार। दर्शकबिनहरू, अघि जस्तै देश तथा विदेशमा कोरोना महामारीले लियो उग्र रूप। दर्शकबिनहरू, आजका प्रमुख समाचारहरू यस्ता रहेका छन्। बुटोलमा 8 घण्टामा 4 जना कोरोना संक्रमितको मृत्यु। डोटीमा भारतबाट फर्केका सिधै गाउँ जानाले संक्रमण फैलिँदै। सोलुखुम्बुका स्थानीय बासिन्दा आइसोलेसन बनाउन बिजी। वर्षा जिल्लामा 113 जना नयाँ संक्रमित थपिए। भारतीय गभर्नरले कोभिड-19 समस्या समाधान गर्नका लागि 5 अर्ब रुपैयाँ भारूको घोषणा। सुदूरपश्चिममा मृत्युदर हुनेमा युवाको संख्या बढी। बैंकहरूको ब्याजदर सस्तो पर्ने, कुन बैंकको ब्याज कति? नवलपुर जिल्ला हिजोबाट मात्रै बन्द हुने भयो यस्तो। कोरोनाकै कारण हेटौँडा अस्पतालमा थप 1 जनाको मृत्यु। महामारीमा स्थानीय सरकार न त क्वारेन्टाइन न त आइसोलेसन। भारतमा पछिल्लो 24 घण्टामा 3,38,000 संक्रमण मुक्त। बैतडीमा पनि कोरोना भाइरसको कारण मृत्यु। चितवनका 1 सहित थप 3 जना कोरोना संक्रमितको मृत्यु। प्रदेश सभा सांसद चौलागाई कोरोना संक्रमण अस्पतालमा भर्ना। दर्शकबिनहरू, यो सबै सम्पूर्ण महत्त्वपूर्ण समाचारहरू सुन्नका लागि भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो मेहनतको लागि एक लाइक र एक सेयर गर्न पनि नभुल्नुहोला। बुटोल धागो कारखाना सञ्चालित कोरोना विशेष अस्थायी अस्पतालमा पछिल्लो 8 घण्टा रोपनदेखि 4 जना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा 3 जना महिला र 1 पुरुष छन्। बुटोल उपनगर महापालिका 12 का 47 वर्षीय पुरुषमा वैशाख 15 गते कोरोना पोजिटिभ पुष्टि भई सोही दिन अस्पताल भर्ना भएकामा मङ्गलबार राति 10 बजे मृत्यु भएको अस्पतालका प्रवक्ता डाक्टर विष्णु गौतमले जानकारी दिनुभएको छ। दर्शकबिनहरू, लागौँ अब अर्को समाचारतर्फ। नगरपालिका तथा 7 गाउँपालिका सहित 9 स्थानीय तह रहेको डोटीमा हालसम्म कुनै पनि स्थानीय तहले भारतबाट रोजगारी गरी घर फर्किएका जिल्लाका नागरिक राख्नका लागि क्वारेन्टाइन निर्माण गरेका छैनन्। क्वारेन्टाइन निर्माण नगरिएका कारण भारतबाट आएकाहरू सिधै गाउँ जाने तथा सामुदायिकमा घुलमिल हुँदा कोरोना संक्रमण दर फैलिँदै गएको स्वास्थ्यकर्मीले जानकारी दिनुभएको छ। दर्शकबिनहरू, लागौँ अब अर्को समाचारतर्फ। कोरोना भाइरसको संक्रमण दिन प्रतिदिन बढेसँगै सोलुखुम्बुका स्थानीय तह आइसोलेसन बनाउनमा बिजी भएका छन्। जिल्लाका कतिपय स्थानीय तहले पुरानो आइसोलेसन केन्द्रलाई नै नयाँ आइसोलेसन केन्द्रका रूपमा प्रयोगमा ल्याएका छन् भने कतिपय स्थानीय तथा नयाँ आइसोलेसन सेन्टर निर्माणमा जुटेको बताउँछन्। जिल्लामा हालसम्म 109वटा आइसोलेसन वार्ड तयारी अवस्थामा रहेको सम्बन्धित गाउँपालिकाले जनाएको छ। जिल्लाको सोलुदुधखुण्ड नगरपालिकाले फाल्लु अस्पतालसँग समन्वय गरी अस्पतालकै आइसोलेसनलाई प्रयोगमा ल्याएको हो। दर्शकबिनहरू, लागौँ अब अर्को समाचारतर्फ। पर्सा जिल्लामा 113 जना नयाँ संक्रमित थपिए सँगै 1 जना 40 वर्षीय पुरुषको नारायणी अस्पतालमा मृत्यु भएको छ। वीरगञ्जको नारायणी अस्पतालको प्रयोगशालामा गरिएको PCR antigen परीक्षणबाट पर्साका 133 सहित 180 जना कोरोना संक्रमित थपिएका हुन्। पर्साबाट संलग्न गरिएका 288वटा नमुना स्वाबको नारायणी अस्पतालको प्रयोगशालामा गरिएको PCR र एन्टिजेन्ट परीक्षणमा पर्साका 133, बाराका 41 र सर्लाहीका 7, रौतहटका 5 जनामा संक्रमण पुष्टि भएको नारायणी अस्पतालका कोभिडको कोअर्डिनेटर डाक्टर सरोज रोशन दासले जनाएका छन्। यस्तै महोत्तरी, धनुषा, सप्तरी, बाँकेका नेपालगञ्जका 1 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको डाक्टर दासले बताए। उहाँका अनुसार 175 जनाको PCR परीक्षणबाट र 15 जनाको एन्टिजेन्ट विधिबाट परीक्षण गर्दा 180 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमित हुनेहरूमा 5 वर्षदेखि 70 वर्ष उमेरका समूहहरूका 133 पुरुष र 57 महिला रहेका छन्। दर्शकबिनहरू, लागौँ अब अर्को समाचारतर्फ। रिजर्भ बैंक अफ इन्डिया आरबीआईका गभर्नर शक्तिकान्त दासले बुधबार बिहान आकस्मिक पत्रकार सम्मेलन गर्दै 5 अर्ब भारूको कोभिड-19 स्वास्थ्य सुविधाका लागि घोषणा गरेका हुन्। सरकारी बजेट जस्तै गरी उनले मौद्रिक उपाय मार्फत 5 अर्ब भारू दिने घोषणा गरेका छन्। भारतमा पनि अहिले कोरोना संक्रमण र मृत्यु उच्च दर, यही कारण कतिपय राज्यले लकडाउन गरेका छन् भने धेरै क्षेत्रमा निषेधाज्ञा लगाइएको छ। यही सन्दर्भमा गभर्नर दासले राहत कार्यक्रम घोषणा गरेका हुन्। गभर्नर दासले राज्य सरकारलाई पनि अधिविकर्ष ओभरड्राफ्ट उपलब्ध गराउने घोषणा गरेका छन्। ओभरड्राफ्ट भनेको ऋण हो र यो कोरोनासँग लड्नका लागि आवश्यक पर्ने क्षेत्रमा प्रयोग गर्न उपलब्ध गराइनेछ र उनले प्राथमिकता प्राप्त क्षेत्रका लागि कोभिड ऋण पुस्तिका तयार पार्ने समेत बताउँदै आउनु भएको छ। दर्शकबिनहरू लागौँ अब अर्को समाचारतर्फ। धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा सोमबार 30 वर्षीय महिलाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। सामान्य ज्वरोपछि साता अघि उनी अस्पताल भर्ना भएकी थिइन्। यसअघि उनको स्वास्थ्य कहिले समस्या नआएको आफन्तले बताएका छन्। कोरोना संक्रमणकै कारण मृत्यु भएका 40 वर्षीय पुरुषको शव घण्टौं अस्पताल गेटमै रह्यो। सुदूरपश्चिम प्रदेशमा मात्र 20 वैशाखसम्म 71 जनाको कोरोनाको कारण मृत्यु भइसकेको छ। जनस्वास्थ्य विद्यालय गत वर्ष नै कोरोना दोस्रो लहर आउन सक्ने चेतावनी दिँदै सतर्कता अपनाउन सुझाव दिएका थिए। दर्शकबिनहरू लागौँ अब अर्को समाचारतर्फ। सबै बैंकहरूको आधार दर बेस रेट घटेको छ। चालु आर्थिक वर्षको 2077-2078 तेस्रो त्रैमास साउनदेखि चैत्रसम्म आइपुग्दा सबै वाणिज्य बैंकको आधार दर घटेको छ। बैंकहरूको आधार दर घट्दा विशेष गरी ऋणीको लागि ब्याजको सस्तो पर्न जान्छ र बैंकहरूबाट ऋण लिँदा कुन बैंकको आधार दर कति छ भन्ने बारे ब्याज दरमा कुन बैंक सस्तो छ भन्ने अनुमान गर्न कठिन छैन। अहिले सबैभन्दा कम आधार दर स्ट्यान्डर्ड चार्टर्ड बैंकको छ र यस बैंकको आधार दर 5.33% रहेको छ र गत वर्षको यसै अवधिमा बैंकको आधार दर 7.27% रहेको थियो। गत वर्षको तुलनामा अहिलेको ब्याज दर 1.94%ले कम भएको छ। दर्शकबिनहरू लागौँ अब अर्को समाचारतर्फ। नवलपुरमा आजबाट लागू हुने गरी सुरु भएको निषेधाज्ञाको समयमा जिल्लाका बैंक तथा वैद्युतीय संस्थाहरू दैनिक 2 घण्टाका दरले सञ्चालन हुने भएका छन्। मंगलबार प्रमुख जिल्ला अधिकारी मनमाया भट्टराईले पङ्गेनीको अध्यक्षतामा बाइकर्स क्लब काउसोतीका पदाधिकारीको बीचको बैठकले हरेक दिन 10 देखि 12 बजेसम्म न्यूनतम कर्मचारीको प्रयोग गरी स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर सेवा सुचारू गर्ने निर्णय भएको बताइएको छ। दर्शकबिनहरू लागौँ अब अर्को समाचारतर्फ। कोरोना संक्रमणबाट कारण हेटौँडा अस्पतालमा थप एकजना पुरुषको मृत्यु भएको छ। कोरोना संक्रमणका कारण मकवानपुर जिल्लाको मकवानपुर गढी गाउँपालिका 5 बस्ने 69 वर्षीय एक पुरुषको मृत्यु भएको हेटौँडा अस्पताल कोभिड इन्चार्ज डाक्टर सागर काफ्लेले जानकारी दिए। उनका अनुसार गत वैशाख 15 गते अस्पताल भर्ना भएकी ती पुरुषको उपचारका क्रममा आज बिहान मृत्यु भएको हो। उनका वैशाख 14 गते कोरोना संक्रमण पुष्टि भएको थियो। यसैगरी हेटौँडा अस्पतालमा कोरोना संक्रमणबाट पनि मृत्यु हुनेको संख्या 6 पुगेको अस्पतालले बताएको छ। दर्शकबिनहरू लागौँ फेरि अर्को समाचारतर्फ। कोरोना संक्रमणको हटस्पट बनेको पर्सामा अहिलेसम्म स्थानीय तहहरूले क्वारेन्टाइन तथा आइसोलेसन सेन्टर निर्माण गरेका छैनन्। दिन प्रतिदिन जिल्लामा कोरोना संक्रमितहरूको संख्या बढे पनि यहाँका स्थानीय तहहरूले रोकथाम तथा नियन्त्रणका लागि चासो नदेखाएका हुन्। दर्शकबिनहरू लागौँ अब अर्को समाचारतर्फ। छिमेकी मुलुक भारतमा कोरोनाको संक्रमण हरेक दिन बढेको देखिएको छ। भारतीय स्वास्थ्य मन्त्रालयले दिएको पछिल्लो अपडेट अनुसार 24 घण्टामा कोरोनाबाट 3780 जनाको मृत्यु भएको छ। भारतमा अहिले कुल मृत्यु हुनेको संख्या 2,26,000 नागेको छ, मतलब 2,26,188 पुगेको छ। त्यस्तै गरी बैतडीमा कोरोना भाइरसको संक्रमणबाट पनि थप एकजनाको मृत्यु भएको छ। जिल्ला अस्पताल उपचाररत पाटन नगरपालिका 1 का 44 वर्षीय पुरुषको मृत्यु भएको स्वास्थ्य कार्यालय बैतडीले जनाएको छ। एक हप्ता अघि कोरोना संक्रमण नदेखिएपछि होम आइसोलेसनमै बसिरहेका थिए। स्वास्थ्यमा समस्या देखिएपछि मंगलबार मात्र अस्पताल भर्ना भएका उनका राति मृत्यु भएको हो। उनी पेसाले शिक्षक रहेको अस्पतालले जनाएको छ। दर्शकबिनहरू लागौँ अब अर्को समाचारतर्फ। कोरोना संक्रमणका कारण जिल्लामा 3 जनाको मृत्यु भएको छ। चितवन जिल्लामा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा चितवन, अर्घाखाँचीका र रूपन्देहीका एक एक जना छन्। भरतपुर अस्पतालमा उपचारका क्रममा भरतपुर महानगरपालिका 25 का 45 वर्षीय पुरुषको मृत्यु भएको हो र निमोनियाका समस्या भई वैशाख 19 गते अस्पतालमा भर्ना भएका उनका 20 गते कोरोना संक्रमणबाट पुष्टि भएको थियो। दर्शकबिनहरू लागौँ अब अर्को समाचारतर्फ। कोरोना संक्रमित बागमती प्रदेश सभा सांसद पशुपति चौलागाई अस्पतालमा भर्ना भएका छन्। कोरोना संक्रमण देखिएपछि होम आइसोलेसनमा बसेका एमाले नेता तथा प्रदेश सभा सांसद चौलागाईलाई मनमोहन अस्पताल भर्ना गरिएको पारिवारिक स्रोतले जनाएको छ।
र यसैगरी 2 दिनसम्म लगातार पानी परेको कारणले गर्दा तरकारीमा पनि मूल्य घटेको किसानीहरूले गुनासो पोख्दै आइरहेका छन्। दर्शकहरू, आजको मुख्य मुख्य समाचार तपाईहरुलाई कस्तो लाग्यो? सबै भाषामा दुई चार शब्द कमेन्ट गर्न पनि नभुल्नुहोला। जय देश जय नेपाल। माइली मिडिया हेर्दै गर्नुहोला। धन्यवाद। तपाईहरुको दिन सुखमय बितोस्।